डिजेल पेट्रोलबाट सञ्चालन हुने सवारी साधनहरूको मार्केट दिन प्रतिदिन घट्दै जाने र इन्धन पनि आयात कम हुन थाल्यो। सरकारले इन्धनबाट जुन किसिमको धेरै प्रकारको कर ट्याक्सहरू लिने गरेको थियो त्यो ट्याक्सहरू पनि नउठ्ने भयो र इन्धनबाट चल्ने गाडीहरूबाट आउने कमिसन पनि नआउने भयो। यसमा चुहावट पनि कम हुने भएको हुनाले यसमा चाहिँ यातायात व्यवसायीहरूको चाहनालाई कुठाराघात गरेर स्वच्छ वातावरणमा आएका इलेक्ट्रिक गाडी भ्यानहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ, सरकारको नीति अनुसार गर्नुपर्छ भनेर भन्दा भन्दै पनि यो नदिनेमा चाहिँ विशेष गरी भारत र भारतसँग सम्बन्धित बिजनेस व्यापारीहरूको मिलेमतोमा यो इलेक्ट्रिक भ्यानलाई उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छैन र यसलाई दिन प्रतिदिन हतोत्साहित बनाएर तिरस्कृत गर्ने र आफूले पाइआएको पहिलाको भारतीय बजारलाई यथावत गर्ने यसको यो षड्यन्त्रमूलक कार्य हो।
कमिसनको खेलको कारणले गर्दाखेरि यो इलेक्ट्रिक भ्यानहरूमा चाहिँ अप्ठ्यारो पारिरहेको भन्ने पनि सुनिन्छ, के खास हो यो कुरा?
यो वास्तवमा के रहेछ भने हामीले हेर्दाखेरि र यसमा चाहिँ इलेक्ट्रिक भ्यानहरूको ब्याट्रीमा चाहिँ ब्याट्री कम गर्ने र चाहिँ त्यसको चाहिँ त्यसमा मोटरमा कम गर्ने, कम रेन्जको ल्याउने, धेरै रेन्जको चाहिँ उनीहरूले चाहिँ धेरै रेन्जको ल्याउने, कम रेटमा चाहिँ सरकारको राजस्व तिर्ने, छलो राजस्वमा चाहिँ छल कपट गरेको केही कम्पनीहरू विशेष गरी चाहिँ चौधरी ग्रुपसँग सम्बन्धित धेरै सवारी साधनहरूले नेपालको राजस्वमा हानि गरेको हुनाले नेपाल सरकारलाई ठुलो घाटा भएको छ। चाहिँ नेपाल सरकारले कडाइपूर्वक चाहिँ छानबिन गरोस्। चाइनाको राम्रो कम्पनीको राम्रो सवारी साधन वितरण गर्ने व्यवस्था अहिले अचानक मौद्रिक नीति, राष्ट्र ब्याङ्कले मौद्रिक नीति परिवर्तन गरेर 40% चाहिँ नगद प्रवाह गर्ने र 60% ब्याङ्क कर्जा गर्ने भन्ने नयाँ नीति ल्याएको छ। त्यो नीतिको पनि हामीले विरोध गरेका छौँ, किनभने नेपाली जनताले एकैचोटि 40% लगानी गरेर त्यो सवारी साधन खरिद गर्न सक्दैनन् र यो ठुलो प्रहारै विद्युतीय गाडी, चाइनाबाट आएको विद्युतीय गाडीहरूलाई हतोत्साहित गराउने र नबिकाउने।
सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका संस्थापक अध्यक्ष, प्रमुख संरक्षक, त्यसै नेपाल राष्ट्रिय यातायात सेवा प्रणाली परिवारका चाहिँ कार्यकारी अध्यक्ष होमप्रसाद अधिकारीजी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ आज रिपोर्टर्स क्लबमा प्रेस मिट पनि गर्नुभयो होइन? खासै तपाईँको नारा चाहिँ प्रदूषित रहित विद्युतीय सवारी चलाउँ, वातावरण मैत्री बनाउँ, धुवाँ धुलोबाट बचौँ, दीर्घ जीवन बाँचौँ भन्ने तपाईँको नारा रहेछ। के हो यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट यो प्रदूषित सहर भनेर भनी चलन थियो र पहिला चाहिँ प्रदूषित भएको कारणले चाहिँ यो इलेक्ट्रिक यो अहिले पहिला विद्युत चाहिँ इन्धनबाट चल्ने डिजेल पेट्रोलबाट चल्ने सवारी साधनलाई त्यसलाई दोष लगाएर यो प्रदूषित गर्ने सवारी साधन भनेर चाहिँ ट्राफिक प्रहरीले व्यापक रूपमा कारवाही गर्ने, नेपाल सरकारले कारवाही गर्ने यस्तो प्रकारको परिस्थिति थियो। यो परिस्थितिलाई हटाउन र यो डिजेल पेट्रोल अन्तर्राष्ट्रिय मूल्यबाट खरिद गरेको डिजेल पेट्रोलको बदलाई को सट्टामा हामीले अहिले नेपाल मित्र राष्ट्र चीन सरकारमा निर्मित यो इलेक्ट्रिक भ्यान र इलेक्ट्रिक गाडीहरू जुन रूपमा नेपालमा बढ्दो मात्रामा प्रवेश भइरहेछ त्यसको व्यवस्थापन र संरक्षणको लागि हामीले यो काम गर्दै आएका छौँ र त्यही अन्तर्गतको इलेक्ट्रिक भ्यान अहिले चाहिँ ढुवानी क्षेत्रमा चाहिँ सानो इलेक्ट्रिक भ्यान पनि अहिले आएको हुनाले यी इलेक्ट्रिक भ्यानहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। नेपाल सरकारको बजेट जुन गत वर्षको बजेट र नेपाल सरकारको औद्योगिक नीति, नेपाल सरकारको चाहिँ यातायात क्षेत्रमा देखेको नीति अनुसार हामीले इलेक्ट्रिक भ्यान आयात गरेर हाम्रा तमाम यातायात व्यवसायीहरू विशेष गरी तरकारी, कालीमाटी तरकारी, फलफुल तथा तरकारी समितिका चाहिँ साथीहरूले 111वटा इलेक्ट्रिक भ्यान खरिद गरेर पुराना 20 वर्ष पुराना गाडीहरूलाई विस्थापित गर्ने, त्यसको सट्टामा इलेक्ट्रिक भ्यानहरू खरिद गर्ने यस्तो किसिमको सरकारी नीतिअनुसारको कार्यक्रम हुनुपर्ने र हामीले त्यही माग अनुसार गाडी बुक पनि भएका, व्यवसायी पनि सन्तुष्टि भएका र नेपालको यातायात क्षेत्रमा स्वागतयोग्य काम भनेर प्रशंसा भइरहेको यो विषयलाई अहिलेसम्म नेपाल सरकारले रुट इजाजत दिएको छैन। रुट इजाजत देऊ भनेर हामीले 6 महिनादेखि प्रदेश सरकार, बागमती प्रदेश सरकारमा धायौँ, नेपाल सरकारको प्रधानमन्त्री लगायत सबै ठाउँमा हामीले अनुरोध गऱ्यौँ, तर विभिन्न कलुषित भावना, विभिन्न भ्रष्ट विचार राखेर अहिलेसम्म रुट इजाजत नपाउनु ज्यादै अन्याय भएको हुनाले हामीले त्यो अन्यायको विरोधमा र न्याय पाउनको लागि ती इलेक्ट्रिक भ्यानवाला व्यवसायीले न्याय पाउनको लागि नेपाल सरकारले तत्काल उचित कदम चालोस् र चाहिँ एकदम छिटो निर्णय गरोस् भनेर आज हामीले यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गरेको हो।
जस्तो सरलाई मैले अर्को प्रश्न गरेँ, जस्तो अहिले नेपालमा चाहिँ विद्युतको चाहिँ प्रचुर सम्भावना भएको देश हो, हामीसँग पेट्रोल पनि अरू देशबाट ल्याउनुपर्छ, डिजेल पनि हामीले अन्तबाट ल्याउनुपर्छ, महँगो मूल्यमा ल्याउनुपर्छ, तर इलेक्ट्रिकमा चाहिँ अथवा विद्युतमा चाहिँ नेपालमा सम्भावना बोकेको सरलाई सहज रूपमा हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्ने स्थिति छ। नेपाल सरकारले किन होला त यो इलेक्ट्रिकमा चाहिँ जोड गर्ने, इलेक्ट्रिक चाहिँ भेहिकलहरूमा बढी प्राथमिकता दिने कुराहरूमा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ कुरा गरेका छ, तर व्यावहारिक रूपमा चाहिँ यसलाई किन चाहिँ असहज, तपाईँहरू जस्ता जो व्यवसायीहरूलाई असहज किन पारिरहेको छ?
यसमा वास्तविक कुरा हामीले बुझ्दाखेरि कुरा के छ भने हामी त बिचमा, नेपाल त एउटा उत्तरमा चीन र दक्षिणमा भारत, दुई ठुला मुलुकको बिचमा हामी छौँ र दुई ठुला मुलुकको बिचमा भएका हामीले अहिलेसम्म इन्धनबाट चलेका, डिजेल पेट्रोलबाट चलेका सवारी साधनहरूले पाएको दुःख र इन्धनमा पटक पटक मूल्य वृद्धि, इन्धनमा मिसावट, इन्धनमा चाहिँ जुन प्रकारको कलुषित परिस्थिति र कलुषित भावना छ त्यो परिस्थितिबाट हटाउनको लागि मित्र राष्ट्र चीनबाट आएका त्यो विद्युतीय सवारी साधनहरू बढी लोकप्रिय भए, व्यवसायीले त्यसलाई मन पराए र आम देशव्यापी रूपमा चाहिँ यसलाई मन पराएका छन् र हाम्रा यातायात व्यवसायीहरूले पनि यसमा चलाउँदाखेरि प्रदूषित रहित हुने र स्वस्थकर हुने र यसमा चाहिँ दुर्घटना कम हुने र व्यवसायीलाई र यात्रुको हितमा उपयुक्त र राम्रो भएको हुनाले चाहिँ यसलाई मन पराएका र यो मन पराएको कारण छिमेकी देश भारतलाई मन परेन र चाइनाबाट आएका सबै इलेक्ट्रिक भ्यानहरूले अब सवारी साधनको चाहिँ बिक्री वितरण सबै अब चाइनाले लिने भयो, बजार मार्केट अब चाइनाको हुने भयो। हाम्रै चाहिँ डिजेल पेट्रोलबाट सञ्चालन हुने सवारी साधनहरूको मार्केट दिन प्रतिदिन घट्दै जाने र इन्धन पनि आयात कम हुन थाल्यो र सरकारले इन्धनबाट जुन किसिमको धेरै प्रकारको कर ट्याक्सहरू लिने गरेको थियो त्यो ट्याक्सहरू पनि नउठ्ने भयो र इन्धनबाट चल्ने गाडीहरूबाट आउने कमिसन पनि नआउने भयो र यो चाहिँ यसमा चुहावट पनि कम हुने भएको हुनाले यसमा चाहिँ यातायात व्यवसायीहरूको चाहनालाई कुठाराघात गरेर स्वच्छ वातावरणमा आएका इलेक्ट्रिक गाडी भ्यानहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ, सरकारको नीतिअनुसार गर्नुपर्छ भनेर भन्दा भन्दै पनि यो नदिनेमा चाहिँ विशेष गरी भारत र भारतसँग सम्बन्धित बिजनेस व्यापारीहरूको मिलेमतोमा यो इलेक्ट्रिक भ्यानलाई उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छैन र यसलाई दिन प्रतिदिन हतोत्साहित बनाएर त्यस तिरस्कृत गर्ने र आफूले पाइआएको पहिलाको भारतीय बजारलाई यथावत गर्ने यो षड्यन्त्रमूलक कार्य हो। हामी त्यसको घोर विरोध गर्छौँ।
जस्तो यसमा इलेक्ट्रिक भ्यानहरू नचल्नुमा चाहिँ कमिसनको कुरा पनि यताकता सुनिन्छ होइन, यो ठुला एजेन्टहरू जो बिचका एजेन्टहरू छन् ती एजेन्टहरूले चाहिँ कमिसनको खेलको कारणले गर्दाखेरि यो इलेक्ट्रिक भ्यानहरूमा चाहिँ अप्ठ्यारो पारिरहेको भन्ने पनि सुनिन्छ। के खास हो यो कुरा?
यो वास्तवमा के रहेछ भने हामीले हेर्दाखेरि र यसमा चाहिँ इलेक्ट्रिक भ्यानहरूको ब्याट्रीमा चाहिँ ब्याट्री कम गर्ने र चाहिँ त्यसको चाहिँ त्यसमा मोटरमा कम गर्ने, कम रेन्जको ल्याउने, धेरै रेन्जको चाहिँ उनीहरूले चाहिँ धेरै रेन्जको ल्याउने कम रेटमा चाहिँ सरकारको राजस्व तिर्ने छलो राजस्वमा चाहिँ छलकपट गरेको केही कम्पनीहरू विशेष गरी चाहिँ चौधरी ग्रुपसँग सम्बन्धित धेरै सवारी साधनहरूले नेपालको राजस्वमा हानि गरेको हुनाले नेपाल सरकारलाई ठुलो घाटा भएको छ र नेपाल सरकारलाई जुन किसिमको छलेर चाहिँ जुन किसिमको झुटा विवरण दिएर आयात गरेका छन् त्यस्तोमा चाहिँ नेपाल सरकारले कडाइपूर्वक चाहिँ छानबिन गरोस् र चाहिँ गलत काम हुन नदिने, गलत सवारी साधन आयात हुन नदिने र नेपाली जनतालाई राम्रो चाइनाको राम्रो कम्पनीको राम्रो सवारी साधन वितरण गर्ने व्यवस्था र गर्यो भने र अहिले मौद्रिक नीतिले नेपाली जनताले पहिला 20% निजी लगानी गरेर 80% राष्ट्र ब्याङ्क अन्तर्गतका ब्याङ्कहरूले कर्जा प्रवाह गरेका थियो। अहिले अचानक मौद्रिक नीति राष्ट्र ब्याङ्कले मौद्रिक नीति परिवर्तन गरेर 40% चाहिँ नगद प्रवाह गर्ने र 60% ब्याङ्क कर्जा गर्ने भन्ने नयाँ नीति ल्याएको छ। त्यो नीतिको पनि हामीले विरोध गरेका छौँ, किनभने नेपाली जनताले एकैचोटि 40% लगानी गरेर त्यो सवारी साधन खरिद गर्न सक्दैनन् र यो ठुलो प्रहारै विद्युतीय गाडी, चाइनाबाट आएको विद्युतीय गाडीहरूलाई हतोत्साहित गराउने र नबिकाउने, बिक्न मौका नदिने यो पनि षड्यन्त्रमूलक निर्णय हो। र राष्ट्र ब्याङ्कले सरकारको लोकप्रिय पहिला भएको नीतिलाई जुन परिवर्तन गर्यो त्यो भयङ्कर राष्ट्र ब्याङ्कको ठुलो गल्ती हो र नेपाली जनताको, नेपाली व्यवसायको जुन माग छ त्यो मागको व्यवस्था गरेको हो। हामी पुरानै स्थितिमा 20 र 80% नीतिमा राष्ट्र ब्याङ्कले पनि आफ्नो वर्तमान परिवर्तित नीति संशोधन गरी पुरानै नीतिअनुसार काम गरोस् भन्ने हामीले नेपाल सरकारसँग जोरदार माग गरेका छौँ र आजको हाम्रो एजेन्डा पनि त्यो पनि एउटा थियो।
जस्तो प्रदूषणको हिसाबले त यो स्वास्थ्यमूलक नै छ, यसले चाहिँ प्रदूषण गर्दैन, धुवा फाल्दैन होइन। यसले 20 वर्ष पहिलादेखिका गाडीहरू चलाएर इन्धनबाट चल्ने गाडीहरूले काठमाडौँ फोहोर बनाएको छ, नेपालका थुप्रै सहरहरू फोहोर बनाएको छ। यसको प्रदूषण बाहेक अरू यसका चाहिँ फाइदाहरू पिकअपको हिसाबले नेपालमा त उकालो ओह्रालो धेरै छ, काठमाडौँमै पनि धेरै ठाउँ उकालो ओह्रालो छ होइन? के छ यसको पिकअप कतिको छ, यसको फाइदाहरू के छन्?
यसमा विभिन्न प्रकारका चाइनामा बनेका विभिन्न प्रकारका सवारी साधन छन् र राम्रो ठुलो कम्पनीका सवारी साधनहरूले जहाँ उत्पादन गर्छ ती ठुला कम्पनीबाट उत्पादन भएका सवारी साधन विश्वका 110 मुलुकमा चाहिँ परिचालित छन् र ती अत्यन्त राम्रा क्वालिटीका गाडी छन् र केही यस्ता छन् जो भर्खरै सडकमा त्यसलाई चाहिँ बनाएर सडकबाटै खरिद गर्ने र नक्कली सवारी साधनहरू चाहिँ आयात गर्ने परिस्थिति बन्छ। तिनले केही घटनाहरू घटाएको छ, केही चाहिँ ब्याट्रीहरूमा परिवर्तन, मोटरमा परिवर्तन गरेर नक्कली काम गरेको छ। त्यस्ता खराब र गुणस्तरहीन सवारी साधन आयातमा नेपाल सरकारले तत्काल आयात बन्द गर्ने र राम्रो क्वालिटीको सवारी साधन, नेपाली जनताको हितमा रहेको सवारी साधन, आम जनताको हित र व्यवसायको हितमा रहेको राम्रो किसिमको राम्रो कम्पनीको सवारी साधन मात्रै आयातमा नेपाल सरकारले प्रोत्साहन गरोस् र नीतिगत रूपमा त्यसलाई प्रोत्साहन गरेर अगाडि बढाओस्। हामी नेपाल सरकारलाई यही नै जोरदार माग गर्दछौँ।
जस्तो नेपाल सरकारले चाहिँ 82-83को बजेटमा चाहिँ यो इन्धनबाट चल्ने साधनहरूलाई अलिक बढी प्राथमिकता दिएको देखिन्छ होइन? अझ मौखिक रूपमा भन्दाखेरि चाहिँ इन्धन के अरे विद्युतबाट चल्ने गाडीहरू बढी प्रयोग गरौँ भन्ने, तर व्यावहारिक रूपमा चाहिँ नीतिगत रूपमै तपाईँको चाहिँ इन्धनबाट चल्ने गाडीहरूलाई बढी प्राथमिकता दिएको देखिन्छ। के भन्नुहुन्छ यो विषयलाई?
यो उल्टा बाटो भयो। पहिला चाहिँ हाम्रो बाध्यता थियो इन्धनबाट चल्ने गाडी हामीले ल्याए गरेका थियौँ र त्यो हाम्रो आवश्यकता थियो र बाध्यता पनि थियो। अहिले त विकल्पमा जब इलेक्ट्रिक गाडी आइसकेपछि इलेक्ट्रिक गाडीलाई नेपाल सरकारले प्रोत्साहन दिने र चाहिँ नेपालको विद्युत, नेपालकै चाहिँ पुँजी, नेपालकै लगानी सबै नेपालीकरण गरेर नेपालीहरूलाई नै प्रोत्साहन गर्नुपर्ने यो इलेक्ट्रिक गाडीलाई सरकारले अहिले इन्धनमा जुन हतोत्साहित गराएर चाहिँ गलत नीति बनाउन खोजेको छ, त्यो एकदम गलत काम भएको छ। त्यस्तो गलत काम नेपाल सरकारले नगरोस् र नेपाल र नेपालीको हितको लागि नेपालकै बिजुली खपत हुने गरी इन्धनमा सञ्चालन हुने सवारी साधनहरू चाहिँ आयातमा सरकारले खुला नीति लियोस् र व्यवसायीलाई पनि त्यस प्रकारको प्रशिक्षण गरोस्, वर्कसपहरू र चाहिँ चार्जिङ स्टेसनहरू उचित व्यवस्थापन गरोस् र कर भन्सारमा सरकारले छुट गरोस् र धेरै ब्याजमा धेरै कर र चाहिँ भन्सारमा लिएको चाहिँ त्यो घटाओस् र नेपाल र नेपालीको हितमा काम गरोस्। हामी नेपाल सरकारलाई जोरदार अनुरोध गर्दछौँ।
जस्तो अब तपाईँको नेपालमा चाहिँ हरेक क्षेत्रमा राजनीतिकरण भइरहेको अवस्था छ। जस्तो यो गाडीहरू भित्र्याउने क्रममा पनि विभिन्न राजनीतिक दलका सङ्घ सङ्गठनहरू छन्, तिनीहरूको अनुमति लिनुपर्ने, तिनीहरूले चाहिँ त्यो रेटको कुराहरू गर्नुपर्ने, तिनीहरूले दलालीको काम गर्नुपर्ने होइन, राजनीति हस्तक्षेप भइरहेको अवस्था छ। यो विषयलाई तपाईँले के भन्नुहुन्छ?
वास्तवमा यो स्वच्छ व्यवसाय हो र स्वतन्त्र व्यवसाय र स्वच्छ व्यवसायमाथि जुन किसिमको नेपाली राजनीतिक कर्मीहरूले, केही ठुला व्यक्तिहरूले यो यातायातमाथि राजनीति गरेर गलत गलत प्रेसक्रिप्सन बनाइदिने, गलतको त्यसको चाहिँ व्यवस्थापन गरिदिने र गलत त्यसको चाहिँ त्यसको अफवाह भ्रम फैलाइदिने काम राजनीतिक कर्मीहरूबाट भएको छ। त्यो अज्ञान, उनीहरूसँग ज्ञान पनि छैन र उनीहरू केवल चाहिँ भ्रष्ट नीति लिएर पैसाको भरमा परेर चाहिँ जुन किसिमको गलत अफवाह फैलाएका छन् त्यस्तो काम तत्काल बन्द गर्नुपर्छ र यातायात क्षेत्रमा राजनीतिकरण गर्ने पनि हुँदैन र व्यवसाय र स्वच्छ व्यवसाय, स्वच्छ लगानी र स्वच्छ यसको संरक्षण नेपाल सरकारले गर्नुपर्छ र राजनीतिक प्रवेश यसभित्र गर्न दिनु हुँदैन। नेपाल सरकारले समयमै सचेत भएर यस्तो प्रकारको गलत राजनीतिबाट गलत नीति ल्याउने, राजनीतिबाट गलत कार्यक्रमहरू गर्ने कुरा तत्काल बन्द हुनुपर्छ।
जस्तो अब तपाईँले अघि नै भन्नुभयो यो चाइनाको चाहिँ गाडीहरू भएको कारणले गर्दाखेरि भारतले यसलाई चाहिँ रोक लगाएको अवस्था छ, भित्रिन दिएको छैन भन्नुहुन्छ। के हो खास यसमा केही प्रमाणहरू छ कि तपाईँहरूको त्यो खालि मौखिक रूपमा मात्रै यो कुरालाई तपाईँले भन्नुभएको हो?
प्रमाण त सबैभन्दा पहिला अहिले जनताले कुन गाडीलाई मन पराएको छ भन्ने त्यही नै प्रमाण हो र जति पनि चाइनाबाट आएका राम्रा कम्पनीका गाडी सवारी साधनहरू एकदम अत्यधिक रूपमा बिक्रीमा छ र अत्यधिक जनताले मन पराएका छन् र ती क्वालिटीमा पनि राम्रो, सञ्चालनमा पनि राम्रो र चाहिँ 7 वर्षसम्म त्यसको ग्यारेन्टी वारेन्टी छ, मूल्यमा चाहिँ एकदम सस्तो छ, जनतालाई चाहिँ राम्रो सुविधायुक्त चाहिँ ट्याक्सी आएको छ। 11 सिटे, 14 सिटे, 17 सिटे, 20 सिटे गाडीहरू पनि आएका छन् र भ्यान 2 सिट र 5 सिटको यो ढुवानी भ्यान पनि अहिले आएका छन् र पहिला भारतबाट आएका चाहिँ त्यो जुन भ्यान थिए ती भ्यान गुणस्तरहीन भएका र सवारी साधन हुन् र तिनलाई हामीले चाहिँ 20 वर्ष नआएको हुनाले तिनलाई हटाएर अब चाहिँ यो भ्यान 2 सिटे र 5 सिटे नेपालमा जुन गुणस्तरका भ्यानहरू आएका छन् तिनलाई प्रोत्साहन दिने र तिनलाई सम्वर्धन गर्ने र ती यातायात व्यवसायहरूलाई चाहिँ संरक्षण गर्ने नीति नेपाल सरकारले बनाओस् र यो राम्रो नीतिलाई अगाडि बढाओस् र यसमा कर भन्सार र लोन कर्जामा पनि सहुलियतपूर्ण कार्यहरू गरोस् र यो नै सबैभन्दा राम्रो हुन्छ। र यो प्रमाण भनेको जनताले जुन जुन व्यवसाय र जुनमा आकर्षण भएर काम गर्ने बढ्दो लोकप्रियता लिएका छन् त्यो नै हाम्रो सबैभन्दा ठुलो प्रमाण हो। जनतालाई त्यसले राम्रो उपलब्धि, व्यवसायलाई राम्रो उपलब्धि र यात्रुलाई पनि प्रदूषण रहित, आवाज रहित, धुवाँ रहित र चाहिँ उनीहरूको दीर्घ जीवन बाँच्न पाउने अधिकार, यी सबै कुरा इलेक्ट्रिक भ्यानबाट प्राप्त हुने भएको हुनाले यो चाहिँ सबैभन्दा राम्रो प्रमाण हो र यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ। र राष्ट्रिय उद्योगबाटै चल्ने भएको हुनाले, नेपालकै विद्युतबाट चल्ने भएको हुनाले हामीले यसलाई अझ राम्रो संरक्षण गरेर प्रोत्साहन दिनुपर्छ भन्ने कुरामा तमाम यातायात व्यवसायहरूको दिन प्रतिदिन यो वृद्धि हुँदै गएको कारण यही नै हो। र हामी राष्ट्रिय भावनाले ओतप्रोत छ र राष्ट्रिय हितमा रहेको यो व्यवसायलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो।
ल, अन्तिम प्रश्न गरेँ मैले हजुरलाई। जस्तो अब तपाईँले धेरै सरकारप्रति लक्षित गरेर धेरै असन्तुष्टिहरू तपाईँले यहाँ पोख्नुभयो, नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो खालको नियम ऐन कानुन बनाओस् कि जो नेपालको विद्युत प्रयोग गरेर इलेक्ट्रिक भ्यानहरू चलाउन पाओस् जनताले भन्ने के कस्तो खालको सुझाव दिन चाहनुहुन्छ नेपाल सरकारलाई?
सबैभन्दा राम्रो कुरा के हो भने नि, अहिले एकदम राम्रो कुरा हो, यहाँ नेपालमा अहिले बनेका नीति नियम सबै भारतमुखी र इन्धनमा बढी प्रयोग हुने र चाहिँ प्रत्येक ऐनका दफामा चाहिँ करप्सन, भ्रष्टाचारका गन्धहरू नआउने दफै छैन। नेपाल सरकारले बनाएका यी ऐन नियमहरू अव्यवहारिक छन् र अब राष्ट्रिय स्तरमै व्यवहारिक ऐन नियम बनाउनुपर्छ र ती ऐन नियमबाटै नेपाल सरकारले चाहिँ सुविधा दिनुपर्छ, संरक्षण गर्नुपर्छ र गलत ऐनहरूलाई संशोधन गर्नुपर्छ र नेपाली यातायात व्यवसायहरूलाई एउटा पारदर्शी तरिकाले स्वतन्त्र रूपमा यी सेवा भावनाले काम गरेका छन्, यो सेवा व्यवसाय हो भनेर नेपाल सरकारले असल नीति लिएर, राष्ट्रिय योजना आयोगले असल नीति लिने, स्वास्थ्य मन्त्रालयले असल नीति लिने, जनताको हितमा गर्ने, योजना आयोगले देशको हितमा काम गर्ने, नेपाल सरकारले जनताको हितमा, व्यवसायको हितमा, नेपाली व्यवसायको हितमा नीति नियम बनाउने काम गर्नुपर्छ। त्यसको लागि अनुभव प्राप्त विज्ञको अध्यक्षतामा कानुन सुधार समिति गठन गर्नुपर्छ र ऐन नियम नीति नियममा व्यापक सुधार गर्नको लागि उच्च स्तरमा यातायात प्राधिकरण या यातायात आयोग गठन गरेर यो समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।